नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जयशंकर नेपाल आउनुभएको थियो। मोदी सरकारको दोस्रो कार्यकाल सुरु भएयता भारतीय पक्षको यो पहिलो उच्चस्तरीय नेपाल भ्रमण हो। भेटमा दुवैतर्फ राजनीतिले स्थायित्व प्राप्त गरेकाले दुई देशबीचका नीतिगत स्थायित्वलाई पनि अगाडि बढाएर लैजानुपर्ने विषयमा अत्यन्तै राम्रो छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटका लागि आउनुभएको थियो र शिष्टाचार भेटको क्रममा खास गरी दुईटा देशका बिचमा जुन सम्बन्ध छ, फराकिलो गहिरो सम्बन्ध छ, राम्रो सम्बन्ध छ, त्यो राम्रो सम्बन्धलाई अझ उचाइमा अगाडि लिएर जाने एउटा अत्यन्त अनुकूल वातावरण बनेको छ।
भेटमा भारतीय विदेश मन्त्री जयशंकरले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाउनु भएको सन्देश सुनाउनुका साथै प्रबुद्ध समूहको प्रतिवेदनलाई उपयुक्त समयमा बुझ्ने जानकारी गराउनु भएको थियो।
प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले दिनुभयो। हाम्रा बिचमा अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेको छ, राम्रो सम्बन्ध रहेको छ, यसलाई अझ उचाइमा लिएर जाने कुरामा यो अहिले जुन वातावरण छ त्यो सकारात्मक छ भन्ने उहाँको पनि सन्देश उहाँले सुनाउनु भयो। इपिजी प्रतिवेदनको बारेमा उहाँहरूले हामी कुनै त्यो एउटा प्रतिवेदन हो, दुईटै मुलुकको उच्च स्तरीय तहबाट यो भएको हुनाले यसलाई उपयुक्त समयमा हामीले त्यसलाई गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो।
जयशंकरले शुक्रबार बिहान 10:30 बजे राष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने र अपराह्न 3:30 बजे दिल्ली फर्कने कार्यक्रम छ। कश्मीर प्रकरणपछि आन्तरिक राजनीतिक मुद्दामा भारत रुमलिएको बेला विदेश मन्त्री जयशंकर नेपाल आएर भारतले नेपाललाई उच्च प्राथमिकतामा राखेको भन्दै यो भ्रमणलाई धेरैले उच्च महत्त्वको ठानेका छन्।